आफ्नो अनुहार आफूले देखेर कति थियो कति छ, राम्रो थियो नराम्रो।
होइन बोजू मेरो राम्रै थियो हुनुहुन्थ्यो होला। के थर छेत्री बाहुन बोजू?
छेत्री बाहुन।
आमै बाहुनी त कति राम्री हुन्छ हुन्छ। पहिले मेरो पनि उमेरमा थुप्रो बाहुनीहरू लप्थे, तर लिम्बुनी पऱ्यो के।
बाहुन म छेत्री। कुन ठाउँ हो भाइको?
मेरो मोरङ हो नि, मोरङ हो, माथि मधुमल्लातिर।
कुन मोरङ? माथि। ए
यति लग्दै यो झोलामा लगाएर भरे हामी खानुपर्छ।
ए त्यस्तो पनि पो हुन्छ।
के हो बाख्रा बाबा?
खै के गर्नु
ए यसले खोइ अर्को अर्को खोइहाल्यो त, यसलाई यो आइज ल यहाँ खा
उता खोयादी पठाउ।
गर्नु त भाइ, अब
मोटा ल।
त्यत्तिकै हुन् बाख्रा
राम्ररी भए पनि नराम्ररी भए पनि पैसैमा बुढाले छोडिहाले
के भएर?
गयो नि,
मरेर।
ठाउँमै पुगे के गर्नु।
ए बैकुण्ठतिर छोडेर गए। ठिकै छ बोजू, एक्लै भए पनि बाँच्नु त बाँचिहालिन्छ नि।
घर बनाउँदै गर्छ बुढी त चाहिँ बस्दै गर भनेर
कति वर्षको उमेरमा खस्नुभएको?
म बाजे 29 वर्षको, 29 वर्षमा, म 22 वर्षमा, 22 वर्षमा कसले
होइन बाजे बिहे गरेको?
होइन, 22 वर्षको
गुज्रेको,
बोजू 22 वर्षको मात्रै हुनु
कलिलै पो हुन जानु, कतिमा जानुभयो नि बिहे पनि कतिमा गर्नुभयो बोजू?
12 वर्षमा गरेको।
आइयो गाह्रो छ,
उहिलेको त त्यसै त हो त नि।
गाह्रो छ। 12 वर्षमा बिहे गर्नुभएको,
भाउजूलाई त 12 वर्षमा रहेछ, हाम्रो आमालाई त 9 वर्षमा बिहा
अनि अर्को बिहे गर्नुभएको भएन बोजू?
12 पुगेर 13 टेकेर टेकेपछि अनि
छैन नि।
छोराछोरी कतिजना थियो? छ।
एउटा छोरी, म छोरीकै घर आएकी, मेरो धरान हो, घर धरान हो।
ऊ त्यहाँ किराना पसल हो छोरीको घर,
ए छोरीको, ए धन्न त्यति चाहिँ भएछ है कसो गरेर, होइन भने गाह्रो हुन्थ्यो बोजूलाई।
एउटा छोरा एउटा छोरी। त्यो भगवान्ले हिँड्छ भनेर
अल्झाइदिएको।
अल्झाइदिएको क्या,
हो अनि हाम्रो बोजूलाई त अल्झाइदिएछ।
अल्झाइदियो, गरिएन भाइ।
अर्को बिहे गर्नु भएन? किन गर्नु छोराछोरी भएपछि त हेरिहाल्छ नि बुढेसकालमा।
त्यही त,
हेरे पनि हेर्छन्, नहेरे पनि हेर्दैनन्, के गर्नु।
त्यही त, के होला नि त भाइ, अब
हेर भन्दा नहुने त
अब भगवान्को लेखा हो।
देखा हो।
अब मर्नु
हेर्नेले एउटाले पनि हेर्छ,
खाँदैन।
पक्राउनु।
नहेर्ने 12वटा भयो भने हेर्दैनन्, के गर्नु।
अब हेर्नेले पनि हेर्नु है भाइ, हेर्ने त हेरिरहेको छ, बाबुआमा पनि काटिरहेको छ,
एउटा प्लास्टिक पनि दिनु ल बोजू।
दिन्छ नि
हो कि नि, आमालाई पनि काटिरहेको छ, बाउलाई पनि काटिरहेको छ, कहिले नदीमा लगेर पनि फालिदिएका छन्, हरेक किसिम गरेका छन् छोराहरूले।
अँ
तर हाम्रो त्यस्तो छैन।
बोजू मकै पोल्ने बोजू एउटा प्लास्टिक दिनु न है।
हजुर। ए प्लास्टिक लिँदा भइहाल्छ नि त नि, लिँदा भइहाल्छ।
बोजू पो साह्रै भाग्यमान रहेछ, धेरै वर्ष पनि बाँच्नु भएछ।
धेरै धेरै दिनु हुँदैन, यति नै धर।
बाँच्नु पनि तपाईँ जति हामी बाँचिँदैन बोजू।
के बाँच्नु अब
जन्मिँदाको उपहारै मृत्यु भन्छ नि त मान्छेले, जन्मेपछि मर्नै पर्छ।
मरै
अब गुनासो गर्नु हुँदैन, अब मन त सबैको दुख्छ, तर पनि एकजना मात्रै मर्ने होइन, सबै मरेर जाने हो।
धेरै थोरै के कति जन्म त लियो नि मान्छेले।
मर्नुको लागि जन्मेको नि त हामी त।
अलिकति मात्रै हो कि मर्नु त सबै मर्नुपर्छ।
अँ त्यही त, म त कहिले कहिले यसो सोच्छु किन जन्मेछु नि जस्तो लाग्छ क्या, तर यो देख्दाखेरि जन्मेकै राम्रो जस्तो पनि लाग्छ।
किरा फटेङ्ग्रा त कति 84 जुनीमा पृथ्वी हेर्नुपर्छ होला नि,
अब अर्को 84 जुनीमा त खै के भएर जन्मिन्छ होला।
म त हेरौँला है।
सबै हुन्छ।
बोजूलाई आँट छ अझै पनि।
होइन, 84 जुनी फेरेपछि फेरि पृथ्वीमै एकचोटि आउनुपर्छ अरे क्या, पुराणमा सुनेको।
धरान चाहिँ कहाँ हो बोजू तपाईँको चाहिँ?
बाँचेर
त्यो उयो म त के भानुभक्त चोकदेखि कता पर्छ, तल कि माथि?
यतै यतै तिनकुने परी,
यता तिनकुने माथि
ए
तिनकुने माथि बरगाछीतिर पर होइन,
बरगाछी
बर्खातिर नि उँभै
अझै अझै उता
भोटे पुलतिर?
भोटे पुल होइन, माथि
माझघरा भनेको माथि पिनेश्वरी मुनि
माझबाट त्रिपिन चोक के अरे देखि देउरालीदेखि उँभै
ए माथि रहेछ।
माथि।
उता चाहिँ को को छ अहिले घरमा चाहिँ? छोरा र तपाईँ,
घरमा छोरा बुहारी दुईवटा
बुहारी, नाति नाति?
नातिना
नाति एउटी नातिनी, यहाँ पनि दुईवटा नाति एउटी नातिनी,
ए तपाईँ जतिको धनी त कोही रहेन है संसारमा।
कोही छैन संसारमा म जस्तो भाग्यमानी मान्छे कोही छैन।
6वटा भइगए,
छवटा भइगयो बोजूले भन्छ, छवटा भइगए,
9वटा 10वटा, 10जना त भइगयो त।
दसैँमा त कोठा भरिने रहेछ। बोजूको चाहिँ कतिजना छ नातिहरू, नाति नतिनाहरू?
मेरो अहिले भर्खर 4जना हुँदैछन्, अब भयो भने 5जना हुन्छन्।
अँ ए
तर मेरो पनि छन् 15-16जना, सबै जम्मा भयो भने
छोराछोरी चाहिँ कतिजना?
7वटा।
7वटा।
खरो हुनुहुँदो रहेछ त।
हौ खरो खर रहेछ हौ मान्छेहरू त, सुन्न सकिने भयो।
सम्पत्ति भने मुलातिरै छोराछोरी कति हो कति।
भएन।
बोजू
छतिर कमाउँछन् मेरा त छोराहरूले, छतिर कमाउने छन्, छोरी लगाएर सातैतिर कमाउँछन्।
कहाँ कहाँ छ? आमामामामा। लो अब हामी पनि स्टार्ट गरौँ होला, भएन यो हेपाइ भयो हामीलाई त।
तपाईँहरूको त के अब हदै भयो दुइटा।
अहिलेको जमाना त्यही त हो, एउटा दुइटा
हाम्रो एउटा छ,
दुईटा पनि कोरी है, अहिले त एउटा मात्रै।
हाम्रो एउटा छ।
अनि अहिले धेरै धेरै हुँदा दुइटा,
गाह्रो छ बोजू।
गाह्रो छ, गाह्रो।
धेरै हुँदा दुइटा,
त्योभन्दा बेसी त अब मान्छेले ए हेर न यिनीहरू भनिहाल्छ।
खालि छोराछोरी मात्रै पाउँदा रहेछन्, कमाइ धमाइ गर्दैनन् बच्चाहरू भन्छन्
अँ छैन हेर्न के साह्रो यिनीहरू त भन्नु थालिहाल्छ होइन बोजू?
भन्छन् भन्छन्। के चाहियो, कति चाहियो?
मकै चाहियो।
मकै चाहियो? 10 रुपियाँ यता छ, 20 रुपियाँ यता छ।
किन हौ त्यस्तो?
त्यो अलिकति सुगाले खाएको छ, त्यही भएर
ए
खाँदैनन् नि त
यो तपाईँले घरदेखि ल्याउनुहुन्छ कि किनेर ल्याउनुहुन्छ?
किनेर।
कसरी गोटा किन्नुहुन्छ बोजू यो?
यो गोटा किनेको छैन, बारी नै किनेको छ। बारी नै किनेको थियो कि अलिकति सुगाले खाइदिई गएछ, हिजो गइएन।
ए बारीमा किन्नुहुन्छ?
हिजो साथीले छ भनेर भने गएन, आफू एक्लै यताउता खोज्न गएँ, खाइदिई गएछ।
पानी दिनुहोस् है।
तर कमाइ त राम्रै हुन्छ होला नि बोजू। दिनमा कतिको बेच्नुहुन्छ बोजू?
15 रुपियाँ नदिनु। हजुर
दिनमा कति बेच्नुहुन्छ?
छैन है भाइ, आज त 60वटा लिएर आएको,
चारटा लेबै,
कतिवटा?
60 रुपियाँ।
60वटा। 60वटै मात्रै 20ले बेच्नु भने कति हुन्छ नि?
चारटा लेबै।
600।
10वटा ल्याऊ, 15 रुपियाँ दिन्न। लोकल मकै हो, हाइब्रिड होइन।
काल्हि त लगायल छलियै अहीं लग से।
लोकल गुलियो मिठो छ, मिठो गुलियो छ।
मकै चाहिँ साह्रै नै मिठो छ।
हाँ गुलियो छ, काल्हि लगायल छलियै दीदी लग से, हमही लगायल
के लाउँछ?
हिजो लगेको अरे, अनि गुलियो छ अरे, आज 15 रुपियाँ दिनु अरे।
छलियै। काल्हि चारिटा लगलियै।
हिजो कसरी लग्यो?
जाउँ पैसा देऊ त।
हामी पनि जाउँ पर डेडी
50 तिनवटा लगेर।
मकै पर्खिरहेको होला।
मकै पर्खिरहेको छ।
तर मकै लास्टै मिठो मिठो रहेछ है बोजू।
यो
लोकलै होला सायद, त्यो गुलियो लास्टै गुलियो छ मकै।
विराट चोकको मकै हो, लोकल मकै हो नि त।
अँ गुलियो छ।
मान्छेले चिन्दैन क्या, घोगा मात्रै यत्रो लामो लामो हेर्छ।
भोलि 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 पनि आउनुपर्छ।
भोलि पनि यही मकै आउँछ,
ए ल भोलि आएन म लिन आउँछु यहीँ।
भोलि पनि यही आउँछ। अनि पर्सिदेखि।